आरती फिल्म्सको प्रस्तुति यही हाम्रो परिवार, सोहन तामाङको निर्देशन हाम्रो परिवार, मिना जीसी, मेलिना ठकुरी, हरिशरण, कमल गिरी, अजु कुँवर, मौसम लिम्बू, सुजता गिरी, दीप्ति काफ्ले, साथसाथमा प्रस्तुति श्याम लामाको। अधुरो हुन्छ घर आमा बिनाको। सधैँभरि खुसी राख्छु हाम्रो परिवार, सधैँभरि साथमा छ हाम्रो परिवार, सङ्घर्षको फाइटमा छ हाम्रो परिवार, सधैँभरि खुसी राख्छु हाम्रो परिवार। यही यही हाम्रो परिवार, यही यही हाम्रो परिवार, यही यही हाम्रो परिवार, यही यही हाम्रो परिवार।
दिदी, किन टोलाउँदै चिया खाएर बसेको? अनि मलाई चिया खोइ त, एक्लै एक्लै खा कि?
ए नानी, तँ पनि चिया खान्छस्? जा भित्र गएर चिया लिएर आइज, अनि म किन टोलाएको भन्ने कुरा भन्छु।
ल।
बहिनी आउँछे भनेर बढी पकाएको जस्तो भयो चिया, नभन्दै एक कप चिया पुग्ने छ भित्र। कान्छी, कान्छा भाइको कुरा लिएर टोलाकी नि, हेर्न पानी नचल्ने जातसँग सँगै बसेर खाना खायो, हाम्रो त इज्जतै नभए जस्तो गर्छ भने।
ए दिदी पनि अस्तिको कुरालाई लिएर किन टाउको दुखाइरहेको भने? बिचरा भाइ कति धेरै तनावमा छ, अनि हामीले त्यसलाई त्यत्तिकै कराएर हुन्छ त्यो दिदी?
त्यो त हो, तर नानी जे भए पनि जस्तो भए पनि त्यो हाम्रो कान्छो भाइ हो, एउटै कोखबाट जन्मेको भाइ हो, अनि सम्झाउनु परेन त? तर दिदीले कराई भन्दैमा घरै छोडेर हिँड्ने कस्तो बानी हो त्यसको?
अ श्री भाइ, कता हिँडेको?
ए दाइ, तपाईँ पो?
बस बस। धेरै दिनपछि पो देख्यौ त।
अँ दाइ, के गर्नु, यस्तै त हो नि अब।
अनि त्यो तिम्रो दाइको एक्सिडेन्ट भएको भनेको थियो, अनि ठिक भयो त दाइलाई?
अँ ठिक भइसक्यो नि दाइ।
अस्ति पैसा थिएन भाइ, तिमीलाई दिन पाइनँ। तिमी रिसाउन त रिसाएको छैनौ नि?
किन रिसाउनु दाइ, छैन रिसाएको।
अनि श्री भाइ, तिम्रो दाइलाई देख्दिनँ नि, कतै गएको हो र?
हो नि दाइ, इन्डिया जानु भएको छ।
इन्डिया? इन्डिया केही काम परेर गएको कि घुम्न गएको नि?
इन्डियामै काम गर्छु भनेर जानुभएको छ, काम पाउने हो कि होइन खोइ थाहा छैन दाइ।
भनेपछि एक्लै गएको रहेछ इन्डिया, कोही आफन्त छ र?
खोइ दाइ, जहाँसम्म मलाई लाग्छ इन्डियामा त दाइको कोही छैन।
तिम्रो दाइको पनि मती बिग्रेछ, यति राम्रो चल्ने मासु पसल छोडेर इन्डिया किन गएको होला?
त्यही भने दाइ।
तिमीहरू दुईजना हुँदा कहिलेकाहीँ कालिजको मासु पनि खुवाउँथ्यौ।
तपाईँ टेन्सन नलिनु न दाइ, म मारौला नि, विजय दाइ पनि आउँदै हुनुहुन्छ, अनि त्यसपछि खाउला नि कालिजको मासु। ल दाइ, अहिले अलि हतार छ, म पनि लाग्छु।
ल भाइ ल, छिट्टै खुवाउनु पर्छ नि कालिजको मासु।
ए भइहाल्छ नि दाइ, ल।
ल ल ल। ओए शमशेर, विनोदकोमा जाने भनेको होइन, त्यो दोर्जेको बारेमा सोध्नलाई? ल ल, म आइहालेँ है त। ल ल, सँगै जानुपर्छ, ल म आइहालेँ ल। शमशेर, त्यो विनोद दुधवालाको त चिया पसल त बन्द जस्तो लाग्थ्यो त।
उसले कोठातिरै बोलाइरहेको छ क्या।
हो र, ल जाऊँ न त। विनोद भाइ।
अरे हो भेनाजु, यतिखेर आउने हो? तपाईँ आउँछ भनेर झन् पसल नखोली बसेको। छिटो आउनुहोस्। ल बसिहाल्नुहोस्। एउटा मात्रै मुढा भेट्यो, तपाईँ यसमा बस्नुहोस्, म यसमा बस्छु।
ल सुनाउन त दोर्जेको बारेमा।
सुनाउला, हतार नगरौँ। हतारको काम शैतानको हुन्छ रे बाबु। अरे हो भेनाजु, ल सुन्नुहोस्। नाम उसको दोर्जे। सानोमा एकदमै सोझो, पढाइमा जहिले पनि फेरि फर्स्ट आउने। दोर्जेको आमाले चाहिँ दोर्जेलाई लास्टै माया गर्ने। आज आयो मेरो छोरा फर्स्ट, मेरो छोरा आलेलाई काटेर खुवाउँछु लोकल भाले। पछाडिबाट बोलाउँछ।
कसले?
आलेको बाउले।
अनि के भन्यो त्यो विनोदजी?
आले। अरे हो भेनाजु, तपाईँहरू डराउनु पर्दैन। पछाडिबाट भन्छ आलेको बाउले, मैले पालेको लोकल भाले किन काटेको? त्यति भन्दै रक्सीको टालमा आमा र छोरालाई कुट्न थाल्छ। कुट्दा कुट्दा दोर्जेको आमाले ठाउँको ठाउँमै प्राण त्याग दिन्छ रे भेनाजु। त्यसपछि दोर्जेलाई लास्टै रिस उठ्छ। आमालाई हत्या गरेको रिसमा दोर्जेले बाउको पनि हत्या गरिदिन्छ। त्यहाँबाट दोर्जेको डरलाग्दो दिन सुरु हुन्छ रे भेनाजु। दोर्जेलाई कसैको ज्यानै लिएन भने खाना नै हजम हुँदैन अरे भेनाजु। अरे भेनाजु, धेरै डेन्जर छ रे दोर्जे। खालि एउटै कुरा गर्छ, नाम मेरो दोर्जे, दोर्जेबाट सबै डराउनु पर्छ। तपाईँलाई पनि भन्यो होला भेनाजु।
हे भगवान, मलाई माथि बोलाउनुहोस्। मैले सोचेको थिएँ कि डल्लीजी मेरो मायामा पागल भयो, तर आज मैले थाहा पाएँ कि डल्लीजी सानैदेखि पागल रहेछ।
कहाँ हुन्छ पागल? म पागल होइन, मेरो दिमाग खराब हो।
दाइ, योसँग त के कुरा गर्नु, जे भने नि हाँसिहाल्छ।
दाइ, एउटा चुरोट दिनु न।
दे यसलाई तुलत।
खै लाइटर पनि।
हेल त्यता।
यो बतन्ती कसले बलात्कार लड्यो पत्ता लाउनै पर्छ। हेर ताले, यसलाई कतली हुन्छ याद दिलाउनु पर्छ। त्यसपछि हामीले पत्ता लाउन सक्छ बतन्तीको बलात्कार कसले गर्यो। तल यसलाई कतली याद दिलाउनु।
तर दाइ, यस्तो पागललाई के याद होला?
तल त्यही त हो, यतैलाई थाहा त बतन्तीको बलात्कार तोले तोले भनेला। हेर ताले, कतली हुन्छ यसलाई याद गराउनु। यसको गर्लफ्रेन्डको नाम के हो भन त?
खै दाइ, अब जहिले पनि सानो सानो भन्दै बसेका हुन्छ।
सोध त यसको गर्लफ्रेन्डको नाम के हो?
ओ मुस्कान, खोइ त्यो चुरोट ले त।
ला दाठा।
अनि तेरो गर्लफ्रेन्डको नाम के हो अरे?
मा भनेर अनि भन्दिनँ म।
ए ठुटै पारिसकेपछि के खानु त्यो? खोइ लाइटर, लाइटरले।
यहाँ छ लाइटर।
अय्या, घाउ पनि कस्तो दुखेको भने बेला बेलामा।
कति तुलत खाएको, कति तुलत खाएको, त्यो खाइला के हुन्छ? खै ले त हेलो।
ल नि त दाइ।
हो। ला त्यता।
हेलो, हजुर हजुर दिदी, म त यता स्वयम्भूतिर छु। ल ल ल।
सुन्नु न, सुन्नु न,
के भयो?
तपाईँले हाम्रो बिहेको कुरा गर्नुभयो घरमा?
है, यति चाँडै गर्ने र बे?
किन र? तपाईँलाई बिहे गर्न मन छैन र?
त्यसो होइन डलीजी, बोयफ्रेन्ड र गर्लफ्रेन्डले बिहे अगाडि के के गर्छ त्यो सब गर्नुपर्छ।
तपाईँले के भन्न खोज्नु भएको?
हे, नराम्रो नसोच्नु न डलीजी, मैले भन्न खोजेको हामी पनि मुभी हेर्न जाउँ, एकअर्काको हात समातेर वनतिर डेटिङ जाउँ, मिठो आइसक्रिम पालै पालो खाउँ भन्न खोजेको नि डलीजी।
हो र? शुभ काममा किन ढिला?
यस बेला भइसक्यो, रातै पर्न लागिसक्यो, के गर्ने होला? यसको ताल यस्तो छ, कहाँ जाने म? हे भगवान्, के गर्ने? ए रोशनको बाबा, रोशनको बाबा कहाँ गए? अघि भर्खर त यहीँ थिए, कसलाई भन्ने अब? गेम खेलेर आउँदैन यो, रातै परिसक्यो, छोरी मान्छे कहाँ गयो होली? के चाहिँ भयो होला? ए बाबु, तेरो बाबु कहाँ गए? भर्खरै त घरमा थिए, बोल्दैनन् त।
कृष्ण अङ्कलले फोन गर्नुभएको थियो, खोइ बाहिर जानुभयो कि?
तेरो दिदी यति बेलासम्म घर आएकी छैन, कहाँ गयो त्यो?
साथीकोमा गयो होला, फोन गर्नु न, आइहाल्छ नि।
फोन गरिसकेँ मैले, मोबाइल आउट छ।
एकछिन ल मामु, गेम सकिन लाग्यो।
हेर हेर, यो अझसम्म भने मान्दैन। कति गेम खेलेर बस्न सक्छ यसलाई त, कति गेम खेलेको? तेरो बाबा कहाँ गएको? ल फोन गर।
फोन त यता पो रहेछ।
मोबाइल छोडेर कहाँ गयो त तेरो बाउ? जा खोजेर ले।
यहाँ आउनुहुन्छ?
अँ, किन
घरमा आमाले खोज्नु भइरहेको छ, दिदी अहिलेसम्म घर आइपुग्नु भएको छैन, आमाहरू परै हुनुहुन्छ।
हो र? ए जाउँ जाउँ।
यस बेला भइसक्यो, कहाँ गयो होली मेरो छोरी? मोबाइल पनि अफ छ, कसलाई फोन गर्ने, कसलाई भन्ने? यति बेलासम्म कहिले बाहिर बसेकी थिइनँ, न त एक रात बाहिर बसेँ। बाउ पनि घरमा छैनन्, कहाँ गएका होला? के भयो होला मेरो छोरीलाई? कहाँ खोज्न जाने अब? कहाँ खोज्न जानु अब?
बाबु किन रुनु भएको तपाईँ? मम्मी
हेर्न बाबु, बहिनी यतिखेरसम्म घर आएकी छैन, कहाँ गयो होली?
नरुनु तपाईँ, फोन गर्नु भएन?
फोन पनि गरेको हो मैले, मोबाइल अफ छ, एकचोटि गरी हेर्न।
बाबालाई फोन गर्नुभयो?
बाबाको मोबाइल यहीँ छोडेर हिँडेका छन्।
ल म फोन गर्छु बहिनीलाई एकचोटि।
फोन गर, जे गर बाबु, मलाई मेरो छोरी ल्याइदेन।
हुन्छ, नआत्तिनु न तपाईँ, म फोन गर्दैछु। फोन त स्विच अफ रहेछ त।
अब कहाँ खोज्न जाने?
कान्छा है कान्छा,
कान्छा बाउलाई खोज्न गएछ,
त्यसले भेट्यो कि भेटेन बाउलाई?
मोबाइल पनि छोडेर गएका छन्। यति रातिसम्म कहिले बाहिर बसेकी थिइनँ, कहाँ गयो होली? कहाँ खोज्न जाउँ म?
ल म बाबु पनि आउनु भएछ।
के भयो भने तिमीहरू किन आत्तिरहेको त्यसरी?
के भयो के भयो के भयो?
के भयो? किन रोइरहे? आत्तिनुपर्छ त्यो सानो त्यो उसमा म गरिरहेको छु नि अहिले। अब ए बुढी यसो रोएर हुन्छ त? नआत्तिउ न। उसको साथीहरू सबैले फोन गरेको हो, आफन्तहरूलाई एकचोटि फोन गरौँ। मैले त मोबाइल लिई छोडेर गएछु अहिले, कहाँ छ मेरो मोबाइल?
मोबाइल पनि अफ छ।
उसको होइन, उसको साथीहरूको भने क्या।
कतै साथीहरूकोमा पो गएको छन् कि?
कान्छा जा त एकचोटि उसको साथीहरूलाई फोन लगा त,
हस् बाबा।
एकचोटि आफन्तहरूलाई फोन लगा त जेठा।
हस् हस्।
हेर शमशेर, जमाना खराब छ, प्रहरीमा गएर एउटा रिपोर्ट दर्ता गराउनु पर्छ।
ठिक भनिस् तैँले।
बाबा, हामीले रिपोर्ट गऱ्यो नि 24 घन्टा नबितिकन हाम्रो रिपोर्टै दर्ता हुँदैन। हामी त्यहाँ गएर काम पनि छैन।
अब के गर्ने त?
जेसुकै गर्नु, जसरी भए पनि मलाई मेरो छोरी ल्याइदिनु, मलाई मेरो छोरी चाहियो।
भाउजू चिन्ता नगर्नुहोस्, जसरी भए पनि छोरीलाई खोजौँला।
बाबा, दिदी त साथीहरू कसैकोमा नि गएको छैन रे।
हेर शमशेर, यदि आज प्रहरीमा रिपोर्ट दर्ता हुँदैन भने भोलि जाउँला नि त।
ल हुन्छ, तर म चाहिँ यसो एकछिन त बाहिरतिर बुझ्न जाउँ होइन। जेठा त चाहिँ आमालाई चाहिँ यसो एक्लै नछोड त, के खाने हो यसो तिमीहरू पनि के खाने, यसो तातो चिसो के खाने व्यवस्था गरेर बसेको है त।
हुन्छ
हामी एकछिन बाहिर डुलेर आउँछौँ है त, यसो हेरेर।
ल हुन्छ भाउजू, धेरै चिन्ता नगर्नुहोस्, छोरी भेटिन्छ है।
नरो नरो रोएर आउने हो र, जसरी हामी खोजिहाल्छौँ नि।
ल, यसरी रोएर हुँदैन। बहिनी आइहाल्छ नि, बुवाहरू खोज्न जानुभएको छ। ल तपाईँ र म पनि जाउँ, केही तातो खानुपर्छ।
शमशेर, छोरी कहाँ गई होला त?
कतै दोर्जीको काम त होइन?
होइन, हुन पनि सक्छ।
मलाई त्यस्तो लाग्यो।